मेरो युट्युब फ्यामिलीको मान्छेहरूले यति मन पराइदिनु भयो, मिलाउँदा मिलाउँदा यताउता ला झन्झट के। अनि
अलिअलि जोर परेको थियो मेरो हातमा होइन,
किन युज गरेको छैन भनेपछि अलिकति पानी परिरहेछ के, अनि पानी पर्दाखेरि चाहिँ मैले चाहिँ यो साइडको कभर खोल्नुपर्छ अनि गोप्रोमा भित्र पानी छिर्छ भनेको कारणले मैले माइक युज गरिरहेको छैन। So I don't want to take risk, that's why I am not using my mic है। अनि बाटो चाहिँ यस्तै छ, हेर्नु होला नि त होइन। म पानी नपर्ने भए सही हुन्थ्यो नि त यार। सो गाइज अहिले चाहिँ पानी परिरहेको छ होइन, लाइक यस्तो मनसुन सिजनमा पानी परिराख्ने बेला भ्लगरलाई अति गाह्रो हुन्छ अनि बाइकर्सहरूलाई पनि अति गाह्रो हुन्छ कि, किनकि लाइक बाइक चलाउनु पनि उति गाह्रो होइन, स्लिपरी रोड हुन्छ होइन, अनि जोखिम हुन्छ यताउता होइन, अनि पानीले भिजाउँछ, चिसो लाग्छ होइन। अनि भ्लग गर्न चाहिँ केमा गाह्रो छ भनेपछि चाहिँ लाइक अब यस्तै हुन्छ नि त, क्यामेराहरू अब लाइक सबै वाटरप्रुफ हुँदैन होइन, अनि ठ्याक्कै मिलाउँदा मिलाउँदा यताउता ला झन्झट के, अनि गाह्रो अति गाह्रो हुन्छ कि खासमा भन्नुपर्दा चाहिँ सजिलो चाहिँ छैन कि, त्यो दुःखको मतलब लाग्दैन कि। जति भ्यू आउँछ नि, भ्यू आएपछि चाहिँ लाइक मलाई मेरो अडियन्सहरूले यति मन पराइदिनु भयो, मेरो युट्युब फ्यामिलीको मान्छेहरूले यति मन पराइदिनु भयो, अनि सो त्यही भएर यस्तो बेला भ्लग गर्न मन लाग्दैन। सो म I don't want to take a risk, that's why I am keeping my camera inside my bag है।
बाई। खतरा खोलामा आएँ मैले, पहिला यहाँ विली हान्थेँ, आज पनि विली हान्थेँ, एक विली त बन्ती है भाइ। ओ खतरा विली गयो नि त। सो गाइस अहिले चाहिँ मैले होइन नेक्स्ट विली जाने ठाउँ जस्तो ठाउँ भेटेको छु। अलि पछाडि पनि खासै ग्रिप दिएन कि। अब म बसेर चला, अब उठेर चलाउँछु है अलिकति। अनि यता चाहिँ त्यति एक्सट्रिम रोड चाहिँ नरहेछ, किनकि यहाँ अब पिच हुँदैछ नि त, अनि त्यही भएर बनाउँदैछ यताउता पनि टाकटुक मिलाएर, अनि भेटिनँ मैले, अनि त्यही भएर म उठेर चलाउँदैछु अलिअलि। यस्तो हिलोमा उठेर चलाउँदाखेरि ब्यालेन्स भनेको दुईवटा खुट्टाले गर्नुपर्छ, ह्यान्डलले 50% ह्यान्डलको काम हुन्छ, 50% खुट्टाको काम हुन्छ कि ब्यालेन्स गर्नको लागि। ओ यस्तो खुट्टा बाइक चिप्लेको थियो नि त मेरो, किनकि मैले अगाडिको डिस्क अलिअलि छोएको थिएँ कि, अनि ठ्याक्कै खुट्टा ड्याङ्ग पाऱ्यो भने बाइक कन्ट्रोलमा बस्छ। अनि बाइक चलाउनुभन्दा अगाडि चाहिँ तपाईँले स्ट्रेचिङ गर्नुपर्छ है, किनकि यस्तो एक्सट्रिम चलाउँदै हुनुहुन्छ भने स्ट्रेचिङ गऱ्यो भने बाइक ढल्किँदाखेरि ढाडहरू हातहरू सड्किने चान्स धेरै हुन्छ कि। अनि यसो त्यही भएर एकचोटि स्ट्रेचिङ गरेर जस्ट 5 मिनट के स्ट्रेचिङ गरेर चलाउनु भयो भने तपाईँको सड्किने काम चाहिँ केही हुँदैन कि। अलिअलि जोर परेको थियो मेरो हातमा होइन, तर मैले स्ट्रेचिङ गरेको थिएँ, त्यही भएर मलाई खासै केही भएन क्या। अहिले तपाईँको हातहरू सड्किनको लागिबाट जोगाउँछ कि। यहाँ दुईवटा रहेछ। के रे गाउँबाट आएको नि, कहाँ हिँड्नु र?
आएको म ट्याक्सी यहाँ कलर प्लेट गएको बाइक हटाउनु पर्छ।
सो म चाहिँ गाउँबाट फर्किँदै थिएँ अनि बाटोमा मेरो माइक बिग्रेको कारणले कोही ठाउँको भोइस ओभर नभएको रहेछ, त्यही भएर मैले अहिले गरिरहेको छु। अनि त्यहाँपछि चाहिँ बाटोमा जाँदा जाँदा चाहिँ जीवन दाईलाई अलिकति गाह्रो भएको रहेछ, मैले थोरै हेल्प गरेँ हिँडेँ होइन। अब just enjoy the video guys. अब माइकको कारणले अब यस्तै हो भ्लगरको लाइफ, स्टे सेफ।
यो भिडियो चाहिँ एक्सट्रिम अफरोडमा कुदाएको जस्तो भयो दामी। मैले यही खोजिरहेको थिएँ पहिल्यैदेखि न है, अनि मैले त्यस्तरी स्पिड कुदाइनँ किनकि मैले सेफ्टी गियर लगाएको थिएँ होइन। घुम्छ होइन, खुट्टाले यसरी ब्यालेन्स मिलाउँदै, यसरी ब्यालेन्स मिलाउँदै हिँड्नुपर्छ क्या यस्तो हिलोमा।
यो ठाउँको नाम चाहिँ चुत्रेनी हो। वाउ म्यान, मैले एक्चुली 220 उडाएको थिएँ होइन, ल्यान्ड हुने बेला त भेट्टातिर गएर घाँसमा लोटेम गरेर पुरा नलोटेको बाइक नपल्टेको होइन, टाँसेको घाँसमा अड्केको क्या हामी। सो गाइज म चाहिँ भर्खर बेनी आइपुगेँ। बेनीको भ्लग चाहिँ अगाडिको भ्लगमा छ। अनि फेरि यो भ्लग किन आयो भन्नुभयो होला, दुईवटा भ्लग एकासी होइन, लाइक एउटै एउटै बाटोमा होइन, किनकि आजको रोड चाहिँ अति एक्सट्रिम थियो नि त। सो त्यही भएको कारणले तपाईँलाई यो अफरोड देखाउनको लागि, तपाईँलाई अलिकति राइडिङ टिप्सहरू, राइडिङ स्किलहरू सिकाउनको लागि मैले भ्लग बनाएको। सो भिडियो यहीँ नै टुङ्गाइदिउँ। So hope you enjoy this video guys, don't forget to subscribe अनि बेल आइकन ड्याङ्ग थिचिदिनु होला होइन, सब्सक्राइब गर्नुभएको छैन भनेपछि। अनि म चाहिँ अब यहाँ एकछिन खुट्टा सुट्टा धुन्छु, अति ढिलो भइरहेछ नि त। बाइकको हालत हेर्ने हो, बाइक कस्तो हालतमा पुगिरहेको छ। लुक एट the बाइकको हालत, बाइकको हालत। वा what a extreme road होइन, वा what a extreme off road bike, दामी छ नि त। सो म यहाँ हात खुट्टा धुन्छु, त्यही नै हो। So see one next vlog, bye.